डाक्टर शेखर कोइरालाज्यूबाट सम्मान गरिनेछ। म अब नाम वाचन गर्न गइरहेका छौँ। सखीचन्द्र ठाकुर झापा, त्यसै गरी महेन्द्र ठाकुर सिरहा, त्यसै गरी विश्वनाथ प्रसाद ठाकुरजी हुनुहुन्छ। त्यसै गरी ज्येष्ठ नागरिक हाम्रा एकजना बुवा हुनुहुन्छ। विश्वनाथ ठाकुर हुनुहुन्छ हाम्रा ज्येष्ठ नागरिक आदरणीय बुवा, उहाँलाई पनि मञ्चमा आएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
पाँचिलो महिला हुनुहुन्छ उहाँ।
35औं राष्ट्रिय सम्मेलन नेपाल नाई संघका सभापति राजाराम ठाकुरजी, ट्रेड युनियन कङ्ग्रेसका सभापति योगेन्द्र कुमारजी, ट्रेड युनियनका साथीहरू, नाई संघका मेरा मित्रहरू, कहाँ बोल्ने, कति बोल्ने, कति बोलेको भन्छन्, गाह्रो भइसक्यो। बोल्यो भने, बोलेन भने किन बोलेन भन्छन्, अनि बोल्यो भने किन बोलेको भनेर आइरहेको छ। तर हामीहरूले गलत काम नगरौँ भन्ने मात्रै हो। हामीहरू बीपी कोइरालाका चेलाहरू भयौँ, शिष्यहरू भयौँ। हामीहरूले कुनै पनि यस्तो काम नगरौँ जसले कि समाजमा गलत प्रचार होस्, जसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाओस्, यस्ता कामहरू हामीहरू नगरौँ। अगर तपाईँ हामीहरू नेपाली कङ्ग्रेसका हौँ भने गलतलाई गलत भन्न सिकौँ। कुनै पनि कुरा गलत गरेछ भने त्यो सधैँ गलतै हुन्छ, त्यो सही हुन सक्दैन। आज गलत हुने त भोलि सही हुने त्यो हुन सक्दैन। र बीपी कोइरालाले एउटा कुरा हामीहरूलाई सिकाएर जानुभयो, राजनीति गर्ने हो भने नैतिकता र संस्कारमा अडेर राजनीति गर, होइन भने राजनीति नगर। आदरणीय साथीहरू, यो नाई संघको गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभयो सुरुमा, र अहिलेसम्म तपाईँहरूको यो राम्ररी चलिरहेको छ। देशभरमा 3,18,000 नाईहरू हुनुहुँदो रहेछ, जसमा करिब 90,000 जति त तपाईँहरूको नेपाली कङ्ग्रेससित आबद्ध नेपाल नाई सङ्घमा तपाईँहरू आबद्ध हुनुहुन्छ। तपाईँहरूको स्ट्रेन्थ, तपाईँहरूको ताकत, तपाईँहरूको यहाँ सबैको म के सुने भने तपाईँहरूले आफ्नो ताकतै देखाउन सकिरहनु भएको छ। तपाईँहरूले हामीलाई ताकत देखाउनुहोस्, त्यो ताकतको बलमा हामीहरूलाई झुकाउनुहोस्। अघि धेरै मित्रहरूले भन्नुभयो राजारामजीलाई टिकट दिलाइदिनुहोस् भन्नुभयो नि तपाईँहरूले। टिकट दिलाउन पनि तपाईँहरूले हामीलाई झुकाउनु पर्छ, त्यसै टिकट पाइँदैन, त्यति सजिलो छैन। 90,000को तपाईँहरूको पपुलेसन छ, त्यसपछि परिवारको पपुलेसन, त्यसपछि नातागोताको पपुलेसन जोड्यो भने त धेरै हुन्छ नि त। त्यसकारण तपाईँहरूले आफ्नो ताकतलाई, जस्तो हनुमानलाई आफ्नो ताकत थाहा थिएन नि, त्यस्तै हो तपाईँहरू।
आफ्नो ताकतलाई हामीसित छ, यो ताकतलाई तपाईहरुले हामी सामु राख्नुहोस् भनेर अघि लक्ष्मणजीले पनि यही भन्न खोजे जस्तो लाग्यो। दोस्रो कुरा, तपाईहरु अनौपचारिक श्रमिकहरू हुन्। त अनौपचारिक श्रमिकहरूको आफ्नै समस्याहरू छ, जसलाई हामीहरूले योगदानमा आधारित सामाजिक सुरक्षामा समावेश गर्न सकिरहेको छैन। र नेपाल जस्तो देशमा जबसम्म हामीहरूले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्न सक्दैनौँ, तबसम्म सामाजिक सुरक्षाको धेरै भ्यालु हुँदैन। हुन त सामाजिक सुरक्षाको अवधारणा र यसलाई पास गर्नेमा नेपाल ट्रेड युनियन काङ्ग्रेसकै हात छ भन्ने कुरामा दुई मत छैन। तपाईहरुले नै गर्दाखेरि यो पास भएको हो। तर अनौपचारिक क्षेत्रमा हामीहरूले अझ पनि लागू गर्न सकेका छैन। त्यसलाई हामीहरूले विचार गर्नुपर्ने आवश्यकता मैले देखेको छु। नाई भन्ने बित्तिकै या ठाकुर समाज भन्ने बित्तिकै मलाई त एउटा ढुक्क के लाग्छ भने, तपाईहरुसित बसेर कुरा गर्यो भने सबै कुरा तपाईहरुलाई घर घर की कहानी भन्छ नि, तपाईहरुलाई थाहा हुन्छ घर घर की कहानी। त्यही घर घर की कहानीबाट हामीले अगाडि लग्न सक्नुपर्छ पार्टीलाई पनि। किनभने हामी त जान्छौँ, कुरा गर्छौँ, इन्फर्मल कुरा हुन्छ, त्यहाँ फर्मल कुरा त केही पनि हुँदैन। त्यो इन्फर्मल कुराहरूबाट धेरै कुराहरू हामीलाई ज्ञान हासिल हुन्छ। त तपाईँहरू आफूहरूलाई हामी त ठाकुर हो, हामी त नाई हो भनेर आफूलाई हीनता बोध नगर्नुहोस्। यो नै सबैभन्दा ठुलो कुरा हो। हीनता बोध गर्नु भएन भने तपाईहरुको स्टेटस सामर्थ्यले गर्दा तपाईहरु माथि समाजमा धेरै माथि अगाडि बढ्नुहुन्छ। तपाईहरु र हामीमा केही फरक छैन भन्ने कुरा पहिले सोचौँ। तपाईहरुले सोच्नु पर्यो हामी बराबर छौँ भनिकन। यो कुराहरूलाई हामीले मनन गरेर अगाडि जाउँ। ठाकुर समाजको एउटा अर्कै पनि माग छ तपाईहरुको, त्यो चाहिँ हामी पिछडा वर्गमा हुनुपर्छ भन्ने पनि मागहरू छ। त्यसलाई हामीहरूले अगाडि बढाउनु पर्छ। त्यसलाई तपाईहरुले आन्दोलन गरिरहनु भएको छ, थाहा छ मलाई। तपाईहरु माने यो काठमाडौँको मण्डालामा बसेर आन्दोलन पनि गरिरहनु भएको छ, तर त्यतिले मात्रै पुग्दैन, जिल्ला जिल्लामा गर्नु पर्यो, भन्नु पर्यो। आखिर कपाल काट्न त सबै हामी जान्छौँ त, तपाईहरुको दुकानैमा जाने होला या चौरीमा बसेर काट्ने होला या बाहिर यसै रुखको मुनि बसेर काट्ने होला, त्यहाँ तपाईहरुले भनिरहनु पर्यो यो कुरा, हामीहरूलाई पिछडा वर्गको उसमा राख भनेर। तपाईहरु त सबैलाई चिन्नुहुन्छ, त्यो काम त तपाईहरुले गर्नु पर्यो नि। खालि काठमाडौँमा आएर मात्रै हुँदैन। काठमाडौँमा त कपाल कहाँ काट्न जान्छन् भन्दाखेरि सेलुनमा जान्छन्, ठुल्ठुलो सेलुनमा पैसा तिर्छन् धेरै। तपाईहरुको महत्त्व हामीहरूले बुझेका छौँ, तर हामी अहिले गर्न सक्ने ठाउँमा छैनौँ, त्यो बुझिदिनुहोस्।
त्यो नेपाली कङ्ग्रेसभित्र पनि छैन, सरकारमा पनि छैन। मैले एउटा कुरा भन्ने गरेको छ, हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। सत्तामा को छ त भन्दाखेरि एमाले सत्तामा छ। र सरकारमा बस्ने मन्त्रीहरू र हाम्रो सभापतिजी सहकार्य गरेर अगाडि बढ्नुहोस्। हामीहरू जो बाहिर छौँ, तपाईँहरू पनि हामीहरू पनि जो बाहिर छौँ, हामीहरूले उनीहरूसित सहकार्य गर्ने होइन, गलत कुरा गरिरहेका छन् भने त्यसलाई हामीहरूले जनता माझमा लग्न जरुरी छ। हामी सरकारमा छौँ भनेर चुप लागेर बस्नुभयो भने हामीहरूलाई दबाइरहन्छ। यो म किन भन्दैछु भने हाम्रो भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ। 84 सालको प्रतिस्पर्धी एमाले हुन्छ। त जोसित हामीले प्रतिस्पर्धा गर्नु छ उही हामीसित सरकारमा सहकार्य गरेर अगाडि बढ्दैछ। त गलत काम गरेकोलाई गलत भनेर अगाडि जान सक्यौँ भने हाम्रो भविष्य उज्जवल छ, नेपाली कङ्ग्रेसको भविष्य उज्जवल छ। अहिले हिजो कि अस्ति हो क्या अरे, प्रधानमन्त्रीजीले 15 गतेको दिन एमाले काठमाडौँ क्याप्चर गर भनेर भनिदिनु भयो। योभन्दा गलत कुरा, निरङ्कुश कुरा केही पनि हुँदैन। हिजो नेपाली कङ्ग्रेसको सभापतिको घरमा पदाधिकारीहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। मलाई त के लागेको थियो भने त्यो छलफलमा यो विषय उठ्ला, प्रधानमन्त्रीजीले के बोलेको भनेर यो विषय उठ्ला भन्ने लागेको थियो, तर दुर्भाग्य यो विषय उठेन। दुर्भाग्य भन्छु, देशमा यति सिरियस कुरा भइरहेको छ, प्रधानमन्त्रीजीले सिरियस कुरा गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँहरू यो विषयमा छलफल गर्नुहुन्न। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ? हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू तपाईँहरू जस्तै हो, हामीहरूलाई लागेका कुराहरू हामीहरूले बोल्न पर्छ, भन्न पर्छ। तर नेपाली कङ्ग्रेसले निर्णय गरिसकेपछि एकचोटि त्यो निर्णयलाई हामीहरूले एक्सेप्ट गरेर अगाडि जानुपर्छ, मानेर अगाडि जान सक्नुपर्छ। त्यसकारण नेपाली कङ्ग्रेस अलि भिन्दै पार्टी हो, एमाले जस्तो रेजिमेन्टेड पार्टी होइन। अहिले यतातिर रेजिमेन्टेड पार्टी हो कि भनेर बनाउन खोज्दैछ। सामाजिक सञ्जाल नभएको बेलामा त रेजिमेन्टेड पार्टी थिएन भने अब त सामाजिक सञ्जालले हरेक कुरा छरपष्ट गरिदिएको छ। संसार हाम्रो हातमा छ अहिले। त्यसकारण तपाईँहरू ढुक्क भएर नेपाली कङ्ग्रेसमा काम गर्नुहोस्, नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनुहोस्। तपाईँहरूले भन्नुभएको शुभेच्छुक संस्था, भातृ संस्था, तपाईँहरूले खोज्नुभएका कुराहरूलाई हामी पुरा गर्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। सँगसँगै तपाईँहरूको प्रतिनिधित्वको कुरा तपाईँहरूले गर्नुभएको छ। यहाँ राजारामजीको मात्रै कुरा होइन, तपाईँहरू सबै साथीहरूको प्रतिनिधित्वको कुरा छ।
त्यो प्रतिनिधित्वलाई पनि हामी सुनिश्चित गर्छौँ। तर कहिले गर्छौँ भन्दाखेरि 15औं महाधिवेशनपछि मात्रै गर्न सकिन्छ। अहिले तपाईँलाई अहिले भनेर मैले गरिदिन्छु भनेर ढाँट्न मिल्दैन। 15 महाधिवेशनपछि तपाईँहरूलाई यो सुनिश्चित गर्छौँ, त्यो ढुक्क हुनु। सँगसँगै अहिले साथीहरूले एउटा कुरा गर्नुभयो, 40 वर्षका मुनिका साथीहरू हुनुहुन्न भनेर। अब यस्तै हो, अहिलेको जमाना यस्तै हो। 40 वर्षका साथीहरू त नेपालीमा हुनुहुन्न त अनि गर्ने के, कहाँबाट ल्याउने? धेरै साथीहरू खाडीमा हुनुहुन्छ होला, खाडी मुलुकमा साथीहरू नै हुनुहुन्न त गर्ने के? तर अब यङ साथीहरूलाई अघि हाम्रो सिटिबिटीको साथीले पनि भन्नुभयो, बडुजीले, स्किल ट्रेनिङहरू दिएर तपाईहरुको जुन कमाई छ त्यसलाई बढाउनको लागि स्किल ट्रेनिङहरू पनि दिन जरुरी छ। यो तपाईहरुले गरिरहनु भएको छ, राम्रो छ। परम्परागत हिसाबले तपाईहरु हिँड्दै हुनुहुन्छ धेरै धेरै, तर अब स्किल भएर जानुभयो भने त्यसको चार्म तपाईहरुले पाउनुहुन्छ भोलि। यही नेपालमा बसेर पनि तपाईहरुले अझ बेसी कमाउन सक्नुहुन्छ, विदेशमा जानुभयो भने पनि तपाईहरुले कमाउन सक्नुहुन्छ। त्यसलाई धेरै मेहनत तपाईहरुले गरिरहनु पर्ने आवश्यकता छैन। उहाँहरूसित बुझ्नुभयो भने, सिटिबिटीका साथीहरूसित बुझ्नुभयो भने उहाँहरूले सबै कुरा बताइदिनुहुन्छ। हाम्रो ट्रेड युनियनका साथीहरू, सिटिबिटी र नाइ संघको हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरू तिनजना बसेर कसरी गर्ने भनेर बताइदिनुहुन्छ उहाँहरूले। तपाईँहरूले लिनुहोस् त्यो ट्रेनिङ, तपाईँहरूलाई सबै कुरा आउँछ। हाम्रो कपाल हेर्नुहोस् त कति राम्ररी तपाईँहरूले ठिक पार्नुभएको छ, यहाँ हेर्नुहोस् त, सबैको तपाईँहरूले ठिकै गरिरहनु भएको छ, कसैले भन्दैन खराब गरेछ भनेर, कस्तो काटेको पनि भन्दैन, होइन? त्यसकारण तपाईँ ढुक्क भएर जानु। राजा रामजीको मात्रै होइन, नाइ संघको जिम्मा म लिन्छु, संरक्षण म गर्छु भन्दै तपाईँहरूलाई शुभकामना दिँदै बिदा लिन्छु।
साथीहरू एकचोटि तपाईँहरू शान्त भइदिनुहोस् एकदम। अघिदेखि अब लास्टै भइसक्यो, म बोल्दिनँ धेरै, 2-5 मिनट बोल्छु, त्यसपछि हाम्रो खाजा पनि चिसो हुँदैछ। र बाहिरको अतिथिहरूलाई के भन्न चाहन्छु, नाइ सङ्घको बाहेकको साथीहरूले खाजाको व्यवस्थापन गरेको छ, तपाईँ खाजा नलिकन नजानु होला, किन नाइ खाजा लिनु भयो भने नाइसँग न्याय हुँदैन, त्यही भएर खाजा लिएर जानु होला। कम्तीमा अलिकति नुन खाए पनि त गुण लाउनुहुन्छ नि कुनै जुगमा। यस 35औं राष्ट्रिय सम्मेलन परिषदका प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, नेपाली काङ्ग्रेसका भविष्य सभापति पनि भन्न चाहन्छु, माननीय डाक्टर शेखर कोइरालाज्यू, मञ्चमा आसीन नेपाल ट्रेड काङ्ग्रेसका केन्द्रीय अध्यक्ष योगेन्द्र कुँवरज्यू, नेपाली मजदुरका चिरपरिचित नेता खिलानाथ दाहालज्यू, मजदुरै नभए पनि सधैँ मजदुरको चिन्ता गरिराख्ने र नेपाल ट्रेड काङ्ग्रेसले यहाँसम्म ल्याउने व्यक्तित्व मेरो आदरणीय दाई लक्ष्मण बहादुर बस्नेतज्यू, मञ्चमा आसीन नेपाल ट्रेड काङ्ग्रेसका उपमहासचिव द्वय, त्यसै गरी कोशी प्रदेशका अध्यक्षज्यू लगायत मेरा सहयोगी साथीहरू, सहभागी साथीहरू, सर्वप्रथम म आफ्नो तर्फबाट र नेपाल नाइको सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। साथीहरू, म धेरै लामो लिन चाहन्न किनभने तपाईँहरू पनि थाकिसक्नुभयो, त्यही भएर म एकदम सानो बोल्छु, तर एकछिन तपाईँ बर्दाश्त गर्नुहोला र कुरा नगरिदिनु होला। कुरा गरेपछि कोही केही सुनिँदैन। तपाईँहरूलाई अल्छी लागेको छ भने ताली पिट्नुहोस्। नेपाल नाइ सङ्घ, नेपाल नाइ सङ्घ, नेपाल नाइ सङ्घ। जुन साथीले जिन्दाबाद भरे खाना पच्दैन फेरि है, एकचोटि भन्नुहोस्। नेपाल नाइ संघ। धन्यवाद। मित्रहरू, यो सम्मेलनले हामीलाई एउटा सन्देश दिएको छ। धेरै साथीहरूले यो पनि भन्दै हुनुहुन्छ, ए किन त्यहाँ गरेको, त्यहाँ किन लानु पर्थ्यो, यहाँ कार्यक्रम दुई तिनवटा पनि जुधियो, कसैलाई रिस पनि उठ्या होला। तर आजबाट क्लियर भयो एउटा कुरा, यो यसको जति संरक्षण गिरिजाबाबुले गर्नुभएको थियो, गिरिजाबाबु पश्चात हामीले संरक्षण पाएका थिएनौँ। र आज तपाईँहरूको माझमा, तपाईँहरूको सामुन्नेमा वचनबद्ध हुनुभयो हाम्रो भावी सभापति कि नाईको संरक्षण म गर्छु। यसको लागि सम्पूर्ण नाईहरूको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। अर्को कुरा साथीहरू, धेरै साथीहरूको चित्त दुख्या होला, म बोल्न पाएन, म बोल्न पाएन। ट्रेड काङ्ग्रेसका हाम्रो यहाँ साथी गिन्ने हो भने 50 जना छन्, दुई दुई मिनट गरेर 100 मिनट जान्छ। अहिले फेरि हाम्रो डाक्टर साहबको अन्त जाने पनि कार्यक्रम छ, तैपनि उहाँले लगभग यही टाइम दिनुभयो। उहाँले भन्नुभएको थियो म 1 घन्टाभन्दा बढी बस्न सक्दिनँ, तैपनि उहाँले 2 घन्टाभन्दा बढी भइसक्यो। र जुन साथीले बोल्न पाउनु भएन त्यसको म क्षमा प्रार्थी छु, मलाई क्षमा गर्नुहोला। मेरो बाध्यता थियो, समयको कारणले म सबै साथीलाई बोल्न दिएन। र नाई समुदायबाट बोल्ने साथीहरू अब आन्तरिक कुरा हाम्रो हुन्छ, बन्द सत्र हुन्छ, त्यसमा हामी सङ्गठनको छलफल गर्ने, आगामी दिनमा कसरी जाने, पार्टीसँग समन्वय कसरी गर्ने, ट्रेड युनियन काङ्ग्रेससँग कसरी हिँड्ने, के के माग्ने, के के गर्ने, त्यो कुराहरू आन्तरिक छलफल गर्ला नास्ता खाएर। त्यही भएर साथीहरूले एकदम माइन्ड नगर्नु होला कि मैले बोल्न पाइनँ। म एउटा कुरा भन्न चाहन्छु, यो नेपाली काङ्ग्रेसको सन्दर्भमा छ। म धेरै पहिला भनेको थिएँ, एकचोटि तपाईँको अमेरिकामा वैज्ञानिकहरूले विश्वभरिको भ्यागुतो मगाए, विश्वभरिको भ्यागुतो मगाए अमेरिकामा। अनि सबै देशको भ्यागुतोहरू त्यो घैँटोमा थियो। अनि त्यो त्यहाँ अमेरिका पुग्दाखेरि स्विजरल्यान्डको, के अरे जापानको, कहाँ कहाँको सबै भ्यागुतो छ्यासमिस भयो, अफ्रिकाको सबै छ्यासमिस भयो। तर नेपालको गाग्रो एउटा पनि भ्यागुतो भागेको थिएन, ठाउँमै बसिरहेको थियो। अब अमेरिकन वैज्ञानिकको दिमागमा त्यो भ्यागुतो त एक ठाउँमा बसिराख्ने चिज होइन, किन बस्यो? अनि पत्ता लगाउन लाग्यो, अनुसन्धान गर्न लाग्यो। लास्टमा गएर अनुसन्धान गर्दा के थाहा पायो, एउटा भ्यागुतो उफ्रिन खोज्थ्यो, अर्कोले खुट्टा तानिदिन्थ्यो, फेरि अर्को उफ्रिन्थ्यो, अर्कोले खुट्टा तानिदिन्थ्यो। त्यो प्रवृत्ति नेपाली काङ्ग्रेसमा छ, नाइमा फेरि छैन है। त्यसलाई नेपाली काङ्ग्रेसले पनि सुधार्नुपर्छ। यो खुट्टा तानातान गरेर हामी छिमेकीलाई तर्साउनको लागि आफ्नै श्रीमती कुट्ने जस्तो भइसक्यो, फेरि भरे त्यसलाई बोकेर हस्पिटल आफै जानुपर्छ। हामी जुझ्नुहोस् अरूसँग, हामी आफैमा जुझिन्छौँ। हामी कुरा गर्दाखेरि सत्तामा नहुँदाखेरि एउटा कुरा गर्छौँ, विपक्षमा गएपछि अर्को कुरा गर्छौँ। अहिले तपाईँहरूलाई थाहा छ नि, म त राजनीतिक कुरा गर्न जान्दिनँ, तर पनि अहिले रमेश लेखकजीको कुरा आउँदाखेरि तपाईँको उहाँले नै बोल्नु भएको छ कि जुन मन्त्रीमाथि आँच आयो अथवा त्यो मन्त्रालय अन्तर्गत कुनै कर्मचारीले गडबड गर्यो, त्यो मन्त्रीले प्रशस्त बाटो खोलिदिनुपर्छ अनुसन्धान गर्नको लागि। अहिले अब फेरि बचाउमा पनि धेरै लागेको छ। किन लागेको छ? मैले गल्ती गरेको छु, म चोर होइन, कसैको बाउ हिम्मत छैन राजाराम ठाकुरलाई थुन्ने, म चोर हो भने मलाई थुन्छ भाइ। कमसेकम पार्टीको अनुशासन पनि एउटा हुनुपर्छ। यहाँ त के छ, उहाँसँग भेट्यो भने ए यो त मोरङको भयो, यहाँ भेट्यो भने झापाको भयो, सुनसरीको भयो, क्लेमहरू के। तर म एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि नेपाल नाइ संघ विशुद्ध नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हुन चाहन्छ। यो डाक्टर साहबलाई पनि धेरै साथीहरू आग्रह गर्नु, उहाँले वचन पनि दिनुभयो। अर्को कुरा, ट्रेड युनियन काङ्ग्रेसले पनि बालुवामा पानी नफालोस्, जहाँ सङ्गठन हुन्छ त्यहाँ ट्रेड युनियन काङ्ग्रेसले लगानी लाउनुपर्छ, त्यहाँ सहयोग गर्नुपर्छ। नत्र उही म जस्तै आजीवन अध्यक्ष मै छु, अब मान्छे बोलायो भने त्यही 10 जना हुन्छ। त्यस्तो ठाउँमा लगानी नगरेर म हाम्रो अध्यक्षजीलाई आग्रह गर्न चाहन्छु कि जहाँ सङ्गठन हुन्छ त्यहाँ सहयोग गर्नुहोस्, जहाँ हुँदैन त्यहाँ नगर्नुहोस्। यति भन्दै साथीहरू म एकदम सट्याइहालेँ, अब धेरै कुरा गर्दिनँ। जुन जुन साथी नेपाल ट्रेड युनियन काङ्ग्रेसको काठमाडौँबाट पनि आउनुभयो, विभिन्न पदाधिकारी आउनुभयो, उहाँहरूले धेरैजनाले बोल्न पाउनु भएन, त्यसको लागि क्षमा माग्दै यहाँहरूले माइन्ड नगर्नु यो भन्दै म केही मित्रहरू जसो हाम्रो नेपाल नाइ संघका कर्मठ र सङ्गठनको नाममा जहिले पनि 24 घन्टा आफ्नो बालबच्चा सबलाई त्यागेर हिँड्नको लागि तयार हुने आज हामी माझमा छैन। म स्वर्गीय नेपाल नाई संघका अध्यक्ष स्वर्गीय वकिल ठाकुरप्रति र सुनसरी जिल्लाका अध्यक्ष उमेश ठाकुरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र यहाँहरूले जुन समय दिनुभयो, आमन्त्रण स्वीकार गरेर आउनुभयो, पत्रकार मित्रहरू र मञ्चमा आसीन ट्रेड युनियन काङ्ग्रेसका सम्पूर्ण पदाधिकारीहरू, विशेष मेरो बडो भाइ, म मेरो प्योर भाइ हो, किन म सुदूरपश्चिमको, म सुदूरपूर्वको, तर कुरा मिल्छ। सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्छु। र तपाईँहरू हाम्रा साथी नाई साथी जति उता भित्रपट्टि नास्ता छ गएर नास्ता लिनुलाई यति भन्दै त्यसपछि हामी फेरि छलफल गर्ला। बिदा लिन्छु। धन्यवाद। जय नेपाल। यो नाई।